यस्तो रहेछ हजुर, सत्य काम गर्ने मान्छेलाई सदाभर सत्य नै जित हुन्छ भनेको यही हो। हामी सत्य काम गर्छौँ, हामीलाई उनीहरूलाई उहाँहरूलाई कुनै यस्तो हराउँछ कि उस्तो गर्छ कि बा यिनीहरूले खाइ पो हाल्छ कि भन्ने खालको भावना छैन।
छैन।
कति आयो भनेदेखि चाहिँ 1,70,000 होइन।
खोइ आमामामा,
जस्तो अब विश्वास नलागेर होला होइन, किनभने।
हामी लगभग 10वटा गाडी जति हुन्छ।
10वटा गाडी त्यहाँ पर्खिराखेको छ।
ल।
यो चाहिँ उर्लेको हो सहयोगको चाहिँ बाढी बर्सात भन्छ नि, यो हाम्रो चाहिँ अब धेरै त्यो चाहिँ सकारात्मक हिसाबले।
पैसा त भ्याइ नभ्याइ छ त। यो के लाग्छ तपाईँलाई, यो यति धेरै पैसा चाहिँ भ्याइ नभ्याइ आइराखेको छ? सामान होस् होइन, जिन्सी किन होस् होइन, हरेक कुरा आइरहेको छ, के लाग्छ हजुर?
हजुर हजुर हजुर, यो यस्तो रहेछ हजुर, सत्य काम गर्ने मान्छेलाई सदाभर सत्य नै जित हुन्छ भनेको यही हो। हामी सत्य काम गर्छौँ, हामीलाई उनीहरूलाई उहाँहरूलाई कुनै यस्तो हराउँछ कि उस्तो गर्छ कि बा यिनीहरूले खाइ पो हाल्छ कि भन्ने खालको भावना छैन।
छैन।
त्यसले गर्दाखेरि चाहिँ उनीहरू पूर्ण विश्वासले अहिले एकजना आउँदैछ डम्बर, उहाँ पनि अनलाइन गर्दै हुनुहुन्छ, नमस्ते। अनि हो त्यसरी सबै कामहरू हाम्रोमा एकदम निष्पक्ष हुन्छ। त्यो निष्पक्षले गर्दाखेरि मान्छेले विश्वासमा पैसा आइरहेको हो।
भनेपछि तपाईँहरूले विश्वास दिलाउनु भएको हो भनेर भन्न मिल्छ?
हजुर, विश्वास दिला, हजुर विश्वास दिलाएको।
हजुर।
अब अहिले
आज मात्रै कति आयो सुम्निमा पार्नुको लागि?
मात्रै तपाईँको कति आयो भनेदेखि चाहिँ 1,70,000 होइन, यो
खोइ आमामामा, पैसा त
2 लाख 3 लाख 4,70,000 आएको छ,
4,70,000 अहिले बिहान मात्रै आयो।
70,000 त्यो आएको छ। हजुर, योसँग यो हिजो त 6 लाख, हिजो त 6 लाख आएको, त्यो 6 लाख आएको।
हिजो पनि 5 लाख कति आएको भन्ने खालको कुराहरू छन्। 6 लाख
अनि अस्तिको दिन हिजै मात्रै 6 लाख होइन, जम्मा त 9,52,54,053 रुपियाँ
हिजै मात्रै।
हिजो मात्रै।
जस्तो अब मेयर साहब जाँदाखेरि, युकेमा जाँदाखेरि प्रतिबद्धता गर्नुभएको हो कि अथवा अरू फाल्टो?
प्राय प्रतिबद्धता गरेको लगभग अहिले 1 करोड 25 15-20 लाख चाहिँ पुगिसक्यो।
मेयर साहब युकेमा जाँदाखेरि दाताले प्रतिबद्धता गर्नुभएको त्यो सहयोगहरू चाहिँ लगभग 1 करोड र 10-15 पुगिसक्यो।
बद्धता गरेको त्यो चाहिँ 1 करोड। त्यो अक्सफोर्ड, हेरी होइन, अल्डरसट, लन्डन, यो जहाँ उहाँले प्रतिबद्धता गर्नुभएको थियो, गरेका थिए, तिनीहरू चाहिँ अहिले लगभग 1 करोड 24-25 लाख आएको छ। अनि अर्को पनि फेरि यो 14 लाख कति आउनेवाला छ, कोही ब्याङ्कमा चाहिँ आएको छैन होइन। खबर चाहिँ आयो, पैसा आयो आयो भनेर, तर कसरी आयो त्यो थाहा भएको छैन, अब आउँछ होला।
हजुर। जस्तो अघि हेरियो यहाँनिर तपाईँहरूले पैसा लिनको लागि चाहिँ नि होइन, हम्मे हम्मे थियो होइन, यता पनि दिने उता पनि दिने, आएको आएको छ।
हजुर,
तपाईँहरू यहाँ भोल लागि जस्तो देखिएको थियो क्या तपाईँको।
यहाँ अझै यहाँ हेर्नु न, यहाँ पश्चिममा बस्ने होइन, पश्चिममा बस्ने, यो त मेरो पैसा है, फेरि मार्छ नि। पश्चिममा बस्ने एउटा दाजुले अघि यहाँ उहाँ यी भनेको छ, ब्याङ्कमा उसबाट आएको, यो आइएमईमा
पश्चिममा बस्ने ए
आएको, उहाँको पैसा चाहिँ हो यहाँ 50,721 रुपियाँ
आइएमईमा उहाँले हालिदिनु भएको पैसा तपाईँले झिक्नुभयो।
उहाँ हालिदिएको। 50,000। उहाँको नाम, शुभ नाम चाहिँ यहाँ छ विजेन्द्र गुरुङ अनि श्रीमती हेमलता गुरुङ र हाल युके अल्डरसट, र उहाँको ठेगाना हो पोखरा अमरसिंह टोल, अघि अमरसिंह टोल हो।
हजुर। हजुर
अनि उहाँहरूले चाहिँ यसरी पठाएको छ। अब यो चाहिँ मैले अब गरिदिनु पर्नेछ।
हजुर हजुर हजुर। जस्तो अघि तपाईँले भन्नुभयो नि, यति धेरै सहयोगहरू चाहिँ पूर्वदेखि पश्चिमसम्म होइन, नेपालदेखि विदेशदेखि तपाईँको चाहिँ यति धेरै आर्थिक सहयोगहरू चाहिँ ओहिरिएको ओहिरेकै छ, ओहिरो लागिराखेको छ भनेको चाहिँ यो तपाईँहरूले विश्वास दिलाउनु भएको छ, उहाँले दिनुभएको पैसा चाहिँ सही ठाउँमा लगानी भइराखेको छ भन्ने नै हो।
हजुर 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 हजुर। यहाँ अहिले त्यो पाइप दिनेशले के अरे होइन पाइपै भन्दैछ कि अब सायद म यो पाइप किनेर नै जिम्मा लाउँछु होला भ्यायो भने।
हजुर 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 हजुर।
अब दिनेश दाई यहाँ गइसक्नु भएको छ होइन, पाइपको लागि चाहिँ कस्तो छ, कस्तो उठिरहेको छ, के थाहा पाउनु भएको छ?
गइसक्नु भएको छ। पाइपको लागि राम्रै छ अहिलेसम्म, अलिअलि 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 गर्दै राम्रै उठ्दैछ।
हजुर,
तपाईँको लगभग अहिले जम्मा 42 किलोमिटर हो। 42 किलोमिटरमा लगभग
15-16 किलोमिटर आइसक्यो।
15-16 किलोमिटर आइसक्यो।
हजुर
अब लगभग तपाईँको 2-4 किलोमिटर जतिको, 2-3 किलोमिटरको चाहिँ पाइपहरू आइसकेको छ।
हजुर,
त्यो र भोलि पर्सि यो आउने हप्ता, आज शनिबार अनि अर्को मङ्गलबार र अर्को शनिबारमा त्यो कम्प्लिट भएर हामी निस्किन्छौँ होला अलि वरै।
पक्कै पनि पक्कै पनि।
पक्कै पनि।
Thank you so much. दर्शक पनि यति बेला यहाँ हाम्रो दत्त मामा सुक्खा डाइरेक्टर भन्नुहुन्छ। सुक्खा भनेको चाहिँ नखाइकन आफ्नै खाएर काम गर्ने मान्छेलाई चाहिँ सुक्खा डाइरेक्टर भन्छ होइन। खोलाको सुक्खा डाइरेक्टर। अहिले चाहिँ पछिल्लो समय चाहिँ सुम्निमा पारुहाङ प्रतिमा को लागि चाहिँ देशभरबाट चाहिँ दाताले आर्थिक सहयोग गर्नुहुन्छ, त्यसको चाहिँ संयोजन गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने कोकाको लागि भने चाहिँ अहिले पछिल्लो समय चाहिँ दिनेश बान्तबा दाइले चाहिँ गरिराख्नु भएको छ। अघि भर्खरै मात्रै पनि हाम्रो यहाँ गीता दिदीले चाहिँ एक झोला एक कार्टुन भनौँ न त्यो पन्जा लिएर आउनुभयो। त्यो खास पन्जा अघि त हुलमुलमा होइन साह्रै राम्रो सुनिएन। अहिले एकचोटि तपाईँले अलिक प्रष्टसँगले भनिदिनु न, कहाँबाट, उहाँको दाताको नाम के हो होइन, के भनेर तपाईँलाई पठाउनु भयो?
नमस्कार। यो पन्जा चाहिँ साउदी होइन, साउदीको चाहिँ मेरो भतिजोको छोरा, ए भतिजो, मेरो भतिजोको साथीले चाहिँ यहाँको जुन धरानको हाम्रो मेयर साहबको अभियन्तामा जस्तै श्रम अनि यो कोकाको पाइपमा चाहिँ उहाँले चाहिँ अब प्रत्येक पाइप तान्दाखेरि चाहिँ अब के अरे त्यस्तै कसैले पन्जा नलाएको पनि देख्नुभयो होला होइन, मिडिया मार्फत उहाँलाई हेरिराख्नुहुन्छ, त्यही कारणले गर्दा चाहिँ उहाँले चाहिँ अब यहाँ उहाँको म वाचन गर्छु फेरि। खोटाङ जिल्ला फेदी गाउँ गाविस तोमाङ गाउँ बस्ने बुबा बेसरे तामाङको छोरा म हर्कबहादुर तामाङ पेसाले गर्दा विदेश भूमिमा कर्म थलोले बनाई हाल साउदी अरेबियामा कार्यरत छु। म यो सानो सहयोग लिएर यहाँहरूसँग जोडिन पाउँदा आफूले आफूलाई साह्रै खुसी महसुस गरेको छु। मलाई आशा छ तपाईँहरू सम्पूर्णलाई विश्वास स्वीकार्दै मेरो सहयोगलाई तपाईँहरूको दैनिकमा प्रयोग गर्नुहुन्छ भन्ने विश्वास लिएका छु। श्रम अभियानमा जोडिने मौका पाएकोमा तपाईँ सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु। हर्कबहादुर तामाङ। उहाँले चाहिँ यसरी चाहिँ के अरे मैले भनेको थिएँ होइन,
कसरी सम्पर्क भयो उहाँसँग?
मेरो आफ्नै भतिजो उता साउदीमा छ, त्यो भतिजोको साथीले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो जुन एक कार्टुन पाइप, एक कार्टुन पन्जा गह्रौँ छ, निकै नै ठुलो गह्रौँ छ।
ए
अनि उहाँ
तपाईँले भिडियोमा पनि हालिराख्नु भएको थियो, यो पार्सल चाहिँ धेरै ठाउँ गर्नु पर्यो अरे के, यो कुरियर चाहिँ
हजुर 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 हजुर। अनि उहाँले चाहिँ त्यस साउदीबाट पनि कुरिया गरेर पठाउनु भएको छ, फेरि काठमाडौँमा कुरिया, फेरि विराटनगरको चाहिँ मेरो बुहारीले कुरिया गरेर पठाएर,
काठमाडौँ विराटनगरमा, विराटनगरदेखि पनि कुरियर गर्नु पर्यो। किन यति धेरै ठाउँ कुरियर गर्नु पर्यो खास चाहिँ?
जस्तो अब विश्वास नलागेर होला होइन, किनभने अब गाडी बाटोमा कसरी पठाउने मान्छे चाहिँ त्यो आफूले चाहिँ अब त्यो आफन्त मान्छे नभएर होला नि, त्यसरी चाहिँ आएर चाहिँ आज मैले चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ हस्तान्तरण गरेको छु होइन।
हजुर हजुर हजुर।
यो उहाँलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसै गरी सहयोग गर्ने होइराख्नुहोस् भन्ने चाहिँ म उहाँलाई
भनेपछि उहाँ यो पन्जा पठाउनु हुने चाहिँ, ग्लोब पठाउनु हुने चाहिँ उहाँ नै हुनुहुँदो रहेछ होइन त?
हजुर उहाँले
ल है, उहाँ हुनुहुँदो रहेछ हर्कबहादुर तामाङ भनेपछि मेयर साहबकै नाम रहेछ होइन?
हजुर तामाङ चाहिँ पर्नुभएछ।
नाम पनि हर्कबहादुर तामाङ अहिले चाहिँ उहाँ साउदी अरेबियामा हुनुहुँदो रहेछ।
हजुर
यति बेला धरानमा उक्त पन्जालाई चाहिँ यहाँसम्म हस्तान्तरणसम्म गर्नको लागि चाहिँ सहजीकरण गर्नुहुने हाम्रा गीता दिदी हुनुहुन्छ। गीता दिदीले भर्खरै गरिसक्नु भएको छ। पक्कै पनि हर्कबहादुर तामाङ आदरणीय दाई, तपाईँले पठाउनु भएको पन्जा सही ठाउँमा सदुपयोग पक्कै पनि हुनेवाला छ, कुनै दुई मत छैन होइन। त्यो तपाईँ ढुक्क हुनुहोला पनि भन्न चाहन्छु होइन। दिदीले यहाँ ल्याएर सही सलामत ल्याएर दिइ पनि सक्नु भएको छ दर्शकबिन होइन। यसरी देश विदेशबाट चाहिँ होइन सहयोग अथवा पन्जा भयो, पैसा भयो होइन, बेल्चा लगायत जे जे दिनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ यति धेरै झन्झन झन्झन
भाग अब
हर्क साम्पाङलाई मन नपराउनेहरू पनि जल्छन् होला जस्तो लाग्छ मलाई होइन?
मलाई खुसी जल्नु त जलिहाल्नुहुन्छ नि होइन, यत्रो अब यत्रो सहयोग, यत्रो लाखको त कि करोडौँको सहयोग आइरहेछ।
हो त नि।
र म चाहिँ अब मलाई धेरै जस्तो पैसामा होइन सहयोगमा पनि कन्ट्याक्टहरू आउँछ, तर म चाहिँ भ्याउँदिनँ, आफ्नो कामको बाबुजीले गर्दा म भ्याउँदिनँ। म सिधै भन्छु तपाईँहरू चाहिँ यसरी ग्रिन टीमा जानुहोस् होइन, यसरी ग्रिन टीमा गएर उहाँले वाचन गरेर चाहिँ उहाँले सबै रकमहरू भनिदिनुहुन्छ भनेर म प्रायः यहाँ पठाउँछु, म चाहिँ आउनु भ्याउँदिनँ। त्यही कारणले गर्दा आज यो चाहिँ मलाई नै विशेष मलाई नै आएको कारणले गर्दाखेरि चाहिँ म यहाँ आएको होइन। के अरे नत्र पैसाहरू चाहिँ म प्रायः यहीँ पठाउँछु, म उपस्थित नभएको कारणले गर्दाखेरि। र उहाँ बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद। र मिडिया मार्फत अब तपाईँले हेर्नु, मैले भने मिडिया मार्फत वाचन गरेर म होइन सबै मिडियामा हुन्छ होइन तपाईँको भनेर मैले भनिदिइसकेको छु।
ए हस्,
तर विशेष चाहिँ मिडिया हाम्रो दिपी स्याम्पू भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। गीता दिदीसँग हामी यति बेला थियौँ दर्शकबिन। र यति बेला गाडी जम्मा कतिवटा गाडी यसले यो अन्तिमको ल डम्बर सर, डम्बर सर
होइन, कहाँ आइपुग्यो? यति एकछिन गफ मारौँ न, आइपुग्यो। म आज जाने भन्ने छ।
लास्ट हो
गाडी कतिवटा?
आज बृहत 10वटा गाडी फुल लगायत अब 22 कुटीमा त धेरै छ। आज चाहिँ ल मेरो अन्दाजी 1000 पुगिसक्यो, 1000 कटिसक्यो आज।
1000 जना लगभग होइन? ओहो, भनेपछि 10वटा गाडी आज व्यापक काम होला जस्तो देखिन्छ होइन त?
श्रमदाता 1000 कटिसक्यो। आज व्यापक, आज त त्यो एकचोटि पनि अस्ति त 3-4 चोटि बोक्यो, आज त धेरैमा दुईचोटि मात्रै बोक्नु पाउँछ होला, यति धेरै छ।
ए भनेपछि यो पनि गाडी होइन, यो लास्ट गाडी होइन,
यो चाहिँ होइन, अब यो लास्ट गाडी हो। अब साबुन फ्याक्ट्रीमा हामी लगभग 10वटा गाडी जति हुन्छ।
10वटा गाडी त्यहाँ पर्खिराखेको छ।
ल ल ल let's go.
ओहो, हस् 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 हस्। सम्पूर्ण दर्शकबिन 10वटा गाडी यहाँबाट हिँडिसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र साबुन फ्याक्ट्रीमा यति बेला लाइन लागिराखेको छ भन्ने खालको कुरा छ। त्यहाँनिर आज कोकाको पाइप, यो दोस्रो पाइप निकै व्यापक रूपमा चाहिँ नि तान्ने अथवा विस्तार गर्ने काम पक्कै पनि हुनेवाला छ, त्यो कुनै दुई मत छैन दर्शकबिन। त्यसो भएको हुनाले गर्दाखेरि हामी यति बेला यो ग्रिन टीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ जानकारी गराइराखेका छौँ। आज निकै व्यापक रूपमा चाहिँ काम हुनेवाला छ र धेरै गाडीमा पनि गइसक्नु भएको छ भने बाँकी बाइकमा पनि आफ्ना सवारी साधनहरूमा पनि गइराख्नु भएको छ। र दाताहरूबाट चाहिँ यति बेला आर्थिक सहयोग जुट्ने कार्य पनि तीव्र गतिमा युद्ध स्तरमा भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आजकै चर्चा गरौँ बिहानकै होइन, पैसा कोकाको पाइपको लागि त्यति नै होइन, सुम्निमा पारुवाको लागि त्यति नै, खाना खायो खाना खायो मासु भात खायो भन्छन् झन्दाताहरूले चाहिँ मासु भात होइन, श्रमदाताहरूलाई दिएको दिएकै छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ होइन? झन्झन पुरानो हुँदै गयो होइन, अथवा झन्झनै चाहिँ पछिल्लो समय चाहिँ एकदमै धेरै चाहिँ श्रमदाताहरूको एउटा उपस्थिति पनि त्यत्तिकै छ, दाताहरूको तपाईँको सहयोग पनि त्यत्तिकै छ। के लाग्छ हजुरलाई खास?
अब यो चाहिँ एउटा अहिले घाम लागेको छ, मर्निङ सोज the day भन्छ होइन, बिहानीले चाहिँ दिनको सङ्केत गराउँछ भनेर चाहिँ भन्छ होइन। के अरे बिहान उज्यालो चम्किलो टाइपको थियो भने चाहिँ त्यो दिन पक्का पनि चम्किलो हुन्छ अरे भनेर भने जस्तै सबै कुरा चाहिँ mayor Harka Sampang, credit goes to mayor Harka Sampang.
हजुर।
उहाँको एउटा नेतृत्वमा हुनुपर्ने गुण, इमान्दारिता, निष्ठा, विश्वास होइन, अनि कामप्रतिको समर्पण यिनै हुन्। अनि त्यो सबै कुराहरू चाहिँ मेयर हर्क साम्पाङमा चाहिँ अब हिज पर्फेक्ट भन्ने कुरा चाहिँ सबैलाई थाहा भइसकेपछि यो चाहिँ उर्लिएको हो। सहयोगको चाहिँ बाढी बर्सात भन्छ नि, यो हाम्रो चाहिँ अब धेरै त्यो चाहिँ सकारात्मक हिसाबले आज हामीलाई सहयोग थापिसक्नु थिएन। मेरो यो सानो सानो औँलाहरू हातहरूले पैसाहरू नअटी नअटी थियो, म मात्रै थिइनँ सहयोग थाप्नेमा। के अरे आदरणीय दाई दिनेश बान्तावा हुनुहुन्थ्यो कोका दोस्रोको लागि, अनि सुम्निमा पारुहाङको लागि आदरणीय मामा दत्त लिम्बू हुनुहुन्थ्यो। हामी दुई तिनजनाले पैसाहरू थापिरहेको थियौँ। हाम्रो हात अटिरहेको थिएन। अब यो सबै देख्दाखेरि चाहिँ सबै कुरा चाहिँ नेतृत्व राम्रो भएर हो भन्ने नै लाग्छ मलाई चाहिँ।
हजुर हजुर। जस्तो मेयर साहबको एउटा इमान्दारिता, विश्वसनीयता, पारदर्शिताकै कारणले गर्दा आज यो भइराखेको छ भन्दै गर्दाखेरि बढी त तपाईँ पनि हो, तपाईँहरू पनि हो नि त होइन?
एकदम एकदम एकदम
किनभने सुम्निमा पारुहाङ साँझदेखि लगायत हरेक कुरा चाहिँ तपाईँहरूले चाहिँ सफलता रूपमा चाहिँ नै सफल गरिराख्नु भएको छ। बढी त तपाईँहरू पनि त इमान्दारी भएर होला नि त।
होइन, एकदम मैले सधैँ भन्ने गरेको छु, नेतृत्व मात्रै अथवा निर्देशक मात्रै राम्रो भएर पनि हुँदैन, त्यहाँ चाहिँ काम गर्ने क्यारेक्टरहरू पनि एकदम बेस्ट हुनुपर्छ होइन। क्यारेक्टर अझै राम्रो भइदिनुपर्छ। उहाँले निर्देशन दिएका कुरालाई चाहिँ मनदेखि हृदयदेखि चाहिँ बुझेर के अरे त्यो कामलाई चाहिँ भूमिका निर्वाह गरिदिने व्यक्ति चाहिन्छ। त्यो चाहिँ उत्कृष्ट प्रस्तुति, उहाँको निर्देशनमा उत्कृष्ट प्रस्तुति, हाम्रो चाहिँ आफ्नो काममा पर्फर्मेन्स दिने चाहिँ हामी सबैजना चाहिँ 101 राम्रो भएकोले गर्दाखेरि भएको हो। र उहाँ मात्रै एक्लै पनि होइन र हामी एक्लैले पनि होइन, हामी सबैको एउटा टिम नै चाहिँ बेस्ट भएर चाहिँ यो सफलताले चाहिँ अझैभन्दा अझै धेरै थप भइरहेको सफलता मिलिरहेको हो क्या सबैजना।
हजुर हजुर। आज त हाम्रो कुलदीप दाईले डल्लै सुँगुर भन्ने खालको कुरा पनि सुनिराखेको छु होइन?
हो हजुर।
अब यो अब कहाँसम्म आज उहाँ गएर नै देखिनेवाला छ होइन?
कुलदीप दाईले अस्तिदेखि त्यो टाइम मागिराख्नु भएको थियो। अहिले त यहाँ श्रमदाताहरूलाई खाना खुवाउनेहरूको क्यु छ। मसँगै 3-4 जना खाना खुवाउने दाताहरूको के अरे लिस्टहरू छ। हामीले अब पालै पालो होइन, अब दैनिक जसो श्रमदान हुँदैन, मङ्गलबार शनिबार हुन्छ। अनि खाना खुवाउने दाताहरूको पनि क्यु लागिरहेछ, हामीले क्यु सिस्टममा राखेका छौँ। कुलदीप दाईले पनि निकै पछाडि मात्रै चान्स पाउनु भएको हो होइन आज चाहिँ।
ओहो हो,
अनि उहाँले चाहिँ त्यति चाहिँ टाढाबाट त्यो साँच्चै कोकाको भिरमा पाइप तान्न जाँदा होइन, पाइप जोड्न जाँदाखेरिको त्यो मैले चाहिँ महसुस गरेर चाहिँ कहाली लाग्छ क्या मलाई। त्यहाँबाट छुटेर आएर सम्झिँदाखेरि कहाली लाग्दो पहाडहरूबाट होइन, भिरहरूबाट त्यो पाइपहरू जोडेर तानेर ल्याउनुपर्छ। त्यति बेला चाहिँ कति चाहिँ इनर्जी लस्ट हुन्छ होइन, कति भोक लाग्छ हो, त्यो चाहिँ बुझ्ने मान्छेले मात्रै सहयोग गर्छ क्या।
हजुर
अनि त्यसमा अब कुलदीप दाई एक त आफै उहाँले आफै पनि देख्नु भएको छ र प्रत्यक्ष नदेख्नेले चाहिँ सहयोग नगर्ने भन्ने कुरा होइन, उहाँहरूले भिडियोहरूलाई चाहिँ एकदम निहालेर हेरिराख्नु भएको छ।
हजुर,
अनि श्रमदाताले चाहिँ खाना खानुपर्छ, शक्ति दिनुपर्छ होइन, खाना चाहिँ मजाले खुवाउनुपर्छ भन्ने भएर चाहिँ अब मासु होइन, मासुमा चाहिँ अब धेरै कुराहरू हुन्छ नि त, शक्ति दिन्छ भन्ने कुराहरू हुन्छ होइन। त्यही भएर दाताहरूले पनि कसैले डल्लै सुँगुर, अब कुलदीप दाईको त के कुरा गर्नु र, मेयर हर्क साम्पाङको एकदमै उहाँ चाहिँ ग्रेट फ्यान हो सुरुदेखि अहिलेसम्म होइन, पहिला पनि गरिसक्नु भएको छ दाईले। जस्तै सुम्निमा पारुहाङ साँझकै लागि पनि उहाँले पहिलो दोस्रोमा एकदमै चाहिँ ग्रेट भूमिका निर्वाह गर्नुभएको छ। अनि आजको श्रमदाताहरूलाई पनि उहाँले डल्लै सुँगुर होइन, एकदम लाइभ होइन, त्यो कसैले मारेर उता राखेर त्यस्तो खालको होइन भन्ने खालको छ, त्यो पनि एउटा राम्रो कुरा हो होइन। कुलदीप दाईप्रति पनि हामी आभार व्यक्त गर्दछौँ र अन्य दाताहरूप्रति पनि आभार व्यक्त गर्दछौँ।
Thank you so much, धेरै धेरै धन्यवाद। मिना सिंह दिदी हुनुहुन्थ्यो त्यति बेला हामीसँग। र आज श्रमदाताहरूको गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, बाइकहरू मतलब चारैतिर पार्किङ गरेर जानुभएको छ बसमा, त्यति धेरै छ बाइकहरू होइन। कति त अब टेम्पोतिर, सिटी सफारीतिर आउनु भएको छ उहाँहरू होइन, गाडीले ठाउँ ठाउँमा पिकअप गरेको छ। दर्शकवृन्द भन्दै अहिले नभने चाहिँ म दिपेश याम्फू बिदाउन चाहन्छु। सबैको जय होस्।